आजदेखि साउन 30 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईहरुलाई कस्तो रहनेछ, कुन कुन दिनहरू शुभ रहेका छन्, कुन दिनहरू अशुभ रहेका छन्, कुनै पनि कामको लागि कुन दिन चयन गर्नु उपयुक्त रहनेछ, सम्पूर्ण जानकारीको साथ म उपस्थित भइसकेको छु। सुरु गरौँ साउन 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको देखा पर्दछ। आइतबार र सोमबार समय अत्यन्त सकारात्मक रहेको छ। ऊर्जावान समय रहेको छ। यस समयमा पराक्रम र आत्मबलमा वृद्धि रहनेछ। रोकेका कामहरू बन्दै जानेछन् भने भाइ बहिनीहरूबाट सहयोग प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। नजिकका मित्रहरूबाट राम्रो साथ प्राप्ति रहन सक्नेछ। छोटो तथा फलदायक यात्राको योग समेत रहेको देखा पर्दछ। मंगलबार र बुधबार भने पारिवारिक मामलामा केही वैचारिक मतभेद रहन सक्दछ। यस समयमा तनावको स्थिति उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। साधन स्रोत बिग्रने, घर जग्गा जमिनमा समस्या आउन सक्ने सम्भावना रहेको देखा पर्दछ। आमाको स्वास्थ्य अवस्था केही रूपमा बिग्रन सक्ने देखा पर्दछ। आफ्नै मानसिक शान्तिका लागि केही विशेष ध्यान दिनु उपयुक्त रहने देखिन्छ। तर परिस्थिति जस्तो भए तापनि बिहिबार, शुक्रबार र शनिबारका दिनहरू भने तपाईको लागि राम्रो रहेको छ। यस समयमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। विद्यार्थीका लागि अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। सन्तान पक्षबाट खुसीको खबर पाउन सकिनेछ भने सेयर बजार वा रचनात्मक कार्यमा राम्रो लाभ मिल्न सक्ने अवस्थाहरू सिर्जना रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि राम्रो बारहरूमा आइतबार र सोमबार उपयुक्त रहेका छन् भने अन्तिम बारहरू बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईको लागि राम्रो रहेको देखा पर्दछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने देखा पर्दछ। सुरुवाती दिनहरूमा वाणीको प्रभाव बढ्दै जाने देखा पर्दछ, जसले गर्दा रोकिएका कामहरू सम्झाएर गराउन सकिने सम्भावना रहेको छ। यस समयमा आर्थिक लाभका नयाँ बाटोहरू खुल्ने देखिन्छन्। परिवारमा कुनै पनि मांगलिक कार्य वा भोज भत्तरको आयोजना रहन सक्नेछ। दिगो कामको लागि पनि लगानी बढाउनु पर्ने परिस्थितिहरू सिर्जना रहन सक्नेछ। मंगलबारबाट परिस्थिति अत्यन्त राम्रो रहनेछ। यस समयमा नयाँ कार्यको थालनी गर्न समय अनुकूल बन्न पुग्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ भने साहस र आँट बढ्नाले कठिन कामहरू पनि सहजै सम्पादन गर्न सकिने देखा पर्दछ। यस समयमा तपाईका सहयोगीहरू भेटिन सक्ने देखा पर्दछ। लामो समयबाट रोकिएको कामहरू पुनः सुरुवात रहन सक्ने र मन खुसी रहन सक्ने वातावरण सिर्जना रहेको देखिन्छ। यो समयमा मेहनती हात खाली नजाने अवस्था सिर्जना रहनेछ। नआत्तिकन कार्यहरू गर्दा सबै कामहरू सम्पन्न रहन सक्ने सम्भावना रहेको छ। तर बिहिबार, शुक्रबार र शनिबारका दिनहरू भने तपाईको लागि अलिकति सचेत अपनाउनु पर्ने देखिन्छ। कामको चापले गर्दा मानसिक अशान्ति र शारीरिक थकानको महसुस तपाईलाई प्राप्त रहन सक्दछ। घरायसी सुख सुविधाका वस्तुहरूमा खर्च बढ्न सक्नेछ। अनावश्यक तनावले अप्ठ्यारो परिस्थिति सिर्जना रहन सक्दछ। सवारी साधन चलाउँदा या यात्रा गर्दा संयमता अपनाउनु अत्यन्त राम्रो रहने देखा पर्दछ। यस समयमा खानपिनमा ध्यान दिनु, आमा र परिवारको स्वास्थ्यलाई विचार गर्नु, सबैभन्दा अन्य व्यक्तिहरूको कुरा सुनेर मात्र आफूले निर्णय गर्नु राम्रो रहेको देखा पर्दछ। तर शनिबार दिनको समयबाट तपाईको परिस्थिति सकारात्मक बन्दै जानेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि अत्यन्त सकारात्मक दिनहरू भनेको मंगलबार र बुधबार रहेका छन्। यी दिनमा कुनै पनि काम गर्दा तपाईलाई सहजै सम्पन्न हुने वातावरण केही रूपमा सिर्जना रहन सक्नेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको देखा पर्दछ। सुरुवाती दिनहरू अत्यन्त सकारात्मक रहेका देखिन्छन्। आफ्नो बोलीको प्रभावले मनका हरेक दुविधाहरू हटाउन सकिनेछ। आफ्ना सम्पूर्ण आलस्यताहरू बिस्तारै हट्दै जान सक्ने सम्भावना रहेको छ। निर्णयहरू लिन सक्ने क्षमतामा वृद्धि रहनेछ। काममा सोचेको भन्दा चाँडो प्रतिफल प्राप्ति गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। नहतारिकन ठूलो कार्य गर्दा सचेत भएर अगाडि बढ्नु राम्रो रहने देखा पर्दछ। मंगलबारबाट आर्थिक लेनदेनमा अलिक सतर्कता रहनुपर्ने देखा पर्दछ। लगानी बढाउनु पर्ने अवस्थाहरू सिर्जना भएका कारणले सचेत भएर अगाडि बढ्नु उपयुक्त रहेको देखिन्छ। यस समयमा बुद्धि र विवेकले काम लिन सकिनेछ, जसले गर्दा आफन्तसँग परिवारजनसँग सकारात्मक शुभ फल प्राप्ति गर्न सकिनेछ। तर अन्य व्यक्तिहरू तथा अन्य व्यक्तिहरूसँग असमझदारी बढ्ने भएका कारणले संयमित रहनु राम्रो रहनेछ। हप्ताका अन्तिम दिनहरू बिहिबार, शुक्रबार र शनिबार अत्यन्त राम्रो रहेका छन्। यस समयमा उल्लेख्य सुधार आउन सक्ने देखा पर्दछ। पुरानो तथा अप्ठ्यारा कामहरू हट्दै जान सक्ने देखा पर्दछन्। यस समयमा उद्योग, व्यापार र पराक्रमी कामहरूमा सफलता मिल्ने देखिन्छ। नजिकका आफन्तहरूसँगको सम्बन्ध राम्रो तवरले सुधार हुँदै जाने देखा पर्दछ। यो हप्ता मिथुन राशि भएका व्यक्तिहरूले कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार र अन्तिम बिहिबार, शुक्रबार र शनिबारका दिनहरू अत्यन्त राम्रा रहेको देखिन्छन्। शनिबार दिनको समयबाट भने केही सचेत रहनुपर्ने देखा पर्दछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने योग देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरू अशुभ रहेका छन् भने अन्तिम दिनहरू भने शुभ रहेको देखा पर्दछ। सुरुवाती आइतबार र सोमबारमा आफ्नो अनावश्यक खर्चमा वृद्धि हुने, बजेटभन्दा बाहिर गएर खर्च हुँदा नियन्त्रण गर्न गाह्रो रहन सक्ने सम्भावना रहेको छ। यस समयमा अनावश्यक यात्रा र झन्झटिलो समय व्यतीत रहन सक्दछ। वैदेशिक काम सम्पन्न हुनेछन्, तर टाढाको काममा भने सचेत रहनु राम्रो रहेको देखा पर्दछ। यो समयमा अन्य व्यक्तिहरूको विवादबाट टाढा बस्नु उपयुक्त रहनेछ भने आर्थिक लेनदेनमा भने ध्यान दिनु राम्रो रहनेछ। सोमबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहनेछ, जसले गर्दाखेरि मानसिक स्थिरता आउन सक्नेछ। यस समयमा मित्रजनको सहयोग प्राप्ति र बढ्नेछ भने चिन्ताहरू कम हुँदै जान सक्नेछ। स्वास्थ्य समस्याहरू बिस्तारै सुधार हुँदै जान सक्नेछ भने आहार विहारमा मित्रजनसँग अथवा परिवारजनसँग मिष्ठान्न भोजनको आहार प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। हप्ताका अन्तिम दिनहरू स्थिति अनुकूल बन्दै जानेछ। रोकिएको धन हात पर्नेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्ति रहनेछ। आर्थिक स्थिति सबल बन्दै जानेछ। लगानी बढाउनु परे तापनि सो अनुसारको लाभ तपाईले प्राप्ति गर्न सक्ने समय देखा परिरहेको छ। यो हप्ता कुनै पनि काम गर्नको लागि मंगलबार र बुधबार तपाईको लागि अत्यन्त उपयुक्त रहेको देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो नै रहेको देखा पर्दछ। हप्ताका बीचको समय भने केही सचेत हुनुपर्नेछ। अन्य दिनहरू भने अत्यन्त सकारात्मक रहने देखा पर्दछ। सुरुवाती दिन आइतबार र सोमबार अत्यन्त शुभ समय रहेको छ। आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। पुरानो लगानीबाट राम्रो प्रतिफल मिल्ने देखिन्छ। साथीभाइको सहयोगले ठूला कामहरू बन्ने देखा पर्दछ। तर मंगलबार र बुधबार भने आर्थिक दृष्टिकोणले अलिक कमजोर समय रहेको छ। यसमा हतारमा गरिएको लगानीले घाटा गराउन सक्नेछ। अरूको सल्लाह लिएर काम कार्यमा अगाडि बढ्नु राम्रो रहनेछ। स्वास्थ्य एवं खानपानमा विशेष ध्यान दिनुहोला। आँखा वा टाउको दुख्न सक्ने समस्याहरू सिर्जना रहन सक्नेछ। तनाव वृद्धि रहन सक्नेछ। लामो यात्राका कामहरू भने सम्पन्न रहन सक्ने सम्भावना रहेको छ। तर बिहिबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहनेछ। बिहिबार, शुक्रबार र शनिबारका दिनहरू पनि तपाईको पक्षमा रहनेछन्। यस समयमा उत्साह आउन थाल्नेछ। आत्मविश्वास फर्किने सम्भावना रहेको छ। यस समयमा मान सम्मान र प्रतिष्ठामा वृद्धि रहन सक्नेछ। व्यक्तित्व प्रभावशाली बन्ने र रोकिएका कामहरू द्रुत गतिमा अगाडि बढ्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि कामहरू गर्नको लागि तपाईले आइतबार र सोमबार, त्यसैगरी बिहिबार, शुक्रबार र शनिबारका दिनहरूलाई चयन गर्नु राम्रो रहने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम फल प्राप्ति रहने योग देखा पर्दछ। हप्ताका अघिल्ला दिनहरू अत्यन्त राम्रा रहेका छन् भने हप्ताका पछिल्ला दिनहरू भने ध्यान दिनुपर्ने समय रहेको देखा पर्दछ। सुरुवाती समयमा मेहनत गरेको फल प्राप्ति रहन सक्ने देखा पर्दछ। तुरुन्तै नतिजा प्राप्ति रहन सक्ने सम्भावना रहेको छ भने उच्च अधिकारीसँगको सम्बन्ध सुमधुर हुँदै जाने देखा पर्दछ। आफ्ना योजनाहरूले सफल बाटो लिन सक्ने सम्भावना रहेको छ भने आत्मविश्वास वृद्धि हुँदै जान सक्ने परिस्थिति निर्माण रहने देखा पर्दछ। मंगलबार र बुधबार पनि अत्यन्त राम्रो समय रहेको छ। यस समय सामाजिक दायरा र सम्मान बढ्ने देखिन्छ। व्यापार व्यवसायमा सोचेको भन्दा राम्रो लाभ मिल्न सक्ने देखा पर्दछ। रोकिएको बन्नाले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्ध सुमधुर बन्न सक्नेछ र शिक्षा क्षेत्रमा पनि सकारात्मक सुधार आउन सक्ने सम्भावना रहेको छ। यस समयमा सेयर कारोबारबाट पनि विशेष लाभ मिल्न सक्नेछ भने लगानी गरेको क्षेत्रबाट राम्रो नतिजा र परिणाम निकाल्न सक्ने समय रहेको देखा पर्दछ। हप्ताका अन्तिम दिनहरू बिहिबार, शुक्रबार, शनिबार बिहानसम्मको समय भने तपाईको लागि अत्यन्त अशुभ रहेको छ। यस समयमा अनावश्यक दौडधुप गर्नुपर्ने परिस्थितिहरू सिर्जना रहनेछ। सोचेको जस्तो सफलता पाउन निकै गाह्रो पर्ने देखा पर्दछ। यस समय अनावश्यक खर्च र झन्झटबाट जोगिन योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो रहनेछ। लामो समय र पछिसम्मको समय अथवा टाढाको यात्राको काम कार्यहरूको योजनाहरू भने अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार अत्यन्त शुभ रहेको छ। त्यसैगरी मंगलबार र बुधबार पनि अत्यन्त शुभ रहेको छ भने अन्य दिनहरू अशुभ रहेको देखा पर्दछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो नै रहेको देखा पर्दछ। हप्ताको सुरुवाती दिनहरू आइतबार र सोमबारको दिनमा भने तपाईको भाग्यको भरोसा मात्र गरेर बस्दा अवसरहरू गुम्न सक्ने सम्भावना रहेको छ। यस समयमा तपाईलाई मेहनतको अत्यन्त खाँचो पर्ने देखा पर्दछ। धार्मिक या आध्यात्मिक कार्यमा मन लगाए शान्त मिल्न सक्ने सम्भावना रहेको छ। काममा कडा परिश्रमको आवश्यकता रहेको देखा पर्दछ। समयले केही रूपमा साथ नदिँदा अथवा ढिलो हुँदा मन खिन्नता रहन सक्नेछ। तर मंगलबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको योग रहेको देखा पर्दछ। समाज र कार्यस्थलमा मान सम्मान मिल्न सक्ने सम्भावना रहेको छ। प्रशासनिक वा सरकारी कामहरू सहजै सम्पन्न रहन सक्नेछन्। पिताको साथ सहयोग प्राप्ति रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यस समयमा आफ्ना काम कार्यहरू सफल रूपले सम्पन्न हुनेछन्। पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। अन्तिम दिनहरू पनि अत्यन्त सुखद रहेको छ। यस समयमा आम्दानीको दृष्टिकोणले समय निकै उत्तम रहेको छ। पुरानो लगानीबाट लाभ प्राप्ति रहनेछ। व्यापार वा नोकरीबाट सोचे अनुरूपको लाभ प्राप्ति रहन सक्नेछ। आफूभन्दा मुनिका वर्गहरूले तपाईलाई विशेष सहयोग र साथ दिन सक्ने सम्भावना रहेको छ। लगानीको क्षेत्रबाट राम्रो नाफा र परिणाम प्राप्ति गर्न सक्ने समय समेत तपाईको लागि रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि काम गर्नको लागि मंगलबार र बुधबार, बिहिबार, शुक्रबार, शनिबार बिहानसम्मको समय राम्रो रहेको देखा पर्दछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम फलदायी हप्ता रहेको छ। सुरुवाती दिनहरूमा स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले विशेष सतर्कता अपनाउनु राम्रो रहनेछ। यस समयमा चोटपटक वा सवारी दुर्घटनाको भय रहन सक्नेछ। ध्यान दिएर साधन स्रोतको प्रयोग गर्नु राम्रो रहने हुन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई आइतबार र सोमबारको दिनहरू अनावश्यक विवाद र आर्थिक जोखिमबाट टाढा रहनु राम्रो रहनेछ। लामो यात्रा गर्दा ध्यान दिनु उपयुक्त रहनेछ। अरूलाई धन नदिनु नै तपाईँको लागि यस समय शुभ रहन सक्नेछ। मंगलबार र बुधबार परिस्थिति केही सकारात्मक बन्दै जानेछ। यस समयमा पनि मेहनत गर्न पछाडि हट्नु भने हुँदैन। सोचेको काममा सोझै सफलता नमिल्ने भएका कारणले मनमा केही रूपमा तनावको स्थिति सिर्जना रहनेछ। धर्म वा परोपकारी काममा रुचि बढे पनि व्यवहारिक जीवनमा सोचेको जस्तो प्रगति नहुँदा खिन्नता बोध रहन सक्दछ। तर पनि मेहनत गर्दा परिणाम तपाईलाई प्राप्ति रहन सक्नेछ। बिहिबार, शुक्रबार र शनिबारका दिनहरू अत्यन्त राम्रो रहनेछ। यस समयमा अवस्थाहरूमा सुधार आउन सक्नेछ। तपाईको समस्याहरू फैलाउँदै समस्याको समाधान प्राप्ति समेत रहने देखा पर्दछ। रोकिएका ठूला कामहरू पुनः सुरु हुनेछन्। नोकरी र व्यवसायमा नयाँ अवसर प्राप्त हुनुका साथै पद प्रतिष्ठामा वृद्धि रहनेछ। सहयोगीहरूको हातहरू देखा पर्नेछन् र प्रेमिकाको राम्रो सम्बन्ध, प्रेम सम्बन्ध सुमधुर हुँदै जानेछ। पति पत्नीको सम्बन्धमा स्थायित्व प्रधान रहन सक्ने सम्भावना समेत रहेको छ। पिताको मुख्य भूमिका रहन सक्नेछ। आफ्नो पैतृक सम्पत्तिको लाभांश समेत तपाईले प्राप्ति गर्न सक्ने योगहरू देखा पर्दछ। यो हप्ता कुनै पनि काम गर्नको लागि बिहिबार, शुक्रबार र शनिबारका दिनहरू चयन गर्नु राम्रो रहने देखिन्छ।
धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई यो हप्ता सामान्य रहेको देखा पर्दछ। सुरुवाती दिनहरू भने अत्यन्त शुभ रहेका छन् भने अन्य दिनहरू भने तपाईको लागि केही रूपमा अशुभ रहन सक्ने देखिन्छ। सुरुवाती आइतबार र सोमबार व्यापारमा वृद्धि रहन सक्नेछ। साझेदारीबाट गरिएको काममा राम्रो सफलता प्राप्ति रहनेछ। असमझदारीहरू हट्दै जान सक्ने सम्भावना रहेको छ। जीवनसाथीसँगको सम्बन्ध प्रगाढ रहन सक्नेछ। प्रेम सम्बन्ध पनि सुधार हुँदै जाने देखा पर्दछ। व्यापारिक क्षेत्रले फड्को मार्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्य समस्याहरू बिस्तारै हट्दै जाने देखा पर्दछ। व्यवहारले तपाईलाई व्यवहार मिल्दै जाँदा मनमा खुसी समेत तुल्याउन सक्ने परिस्थितिहरू निर्माण रहन सक्नेछ। ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ। विवेकको प्रयोगले सबै कामहरू राम्रा रहन सक्नेछन्। तर यो विवेक भने तपाईले मंगलबार र बुधबारका दिनहरूमा पुर्याउनु पर्ने देखिन्छ। यस समय मानसिक तनाव उत्पन्न हुन सक्ने देखिन्छ। खर्च वृद्धि र गोपनीयता भङ्ग हुने डर रहन सक्दछ। महत्त्वपूर्ण कागजात र धनमालको सुरक्षामा विशेष ध्यान दिनुपर्ने देखा पर्दछ। यस समय धनमाल हराउने, स्वास्थ्य समस्या पर्ने र शारीरिक चोटपटकको सामना समेत गर्नुपर्ने सम्भावना केही रूपमा भएको देखा पर्दछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्दछ। सचेत भएर कार्य गर्नु राम्रो रहन सक्नेछ। हप्ताका अन्तिम दिनहरू केही सुधारोन्मुखतर्फ अगाडि बढ्न सक्नेछन्, तर पनि अप्ठ्यारा परिस्थितिहरूलाई केही रूपमा कम गर्दै लैजान सक्नेछ। भाग्यले साथ नदिँदा हरेक गरेका कामहरू लामो समय लाग्न सक्नेछन्। हप्ताका अन्तिम दिनहरू अत्यन्त सुधारोन्मुख रहेका छन्। अप्ठ्यारा परिस्थितिहरू हट्दै जानेछन्। भाग्यको साथ मिल्न सक्नेछ। दूरदराजको यात्रा, धार्मिक कार्य र उच्च शिक्षा सम्बन्धी कामहरूमा सफलता प्राप्ति गर्न सक्ने समय रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि कामहरू गर्नको लागि आइतबार र सोमबार र अन्तिम बिहिबार, शुक्रबार र शनिबारका दिनहरू राम्रो रहेको देखा पर्दछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई हप्ताका अघिल्ला दिनहरू राम्रो रहेका छन् भने उत्तरार्ध दिनहरू केही रूपमा अशुभ रहेको देखा पर्दछ। सुरुवाती दिनहरू प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता प्राप्ति हुने देखा पर्दछ। गुप्त शत्रुहरू परास्त रहन सक्ने देखा पर्दछ। स्वास्थ्यमा आएका पुराना समस्याहरू हल हुन सक्नेछन् भने मुद्दा मामिलामा जित हासिल हुन सक्नेछ। परिबन्धले आएका समस्याहरू हट्दै जान सक्नेछन्। स्वास्थ्य क्षेत्र सकारात्मक बन्दै जान सक्ने देखा पर्दछ। यो समय हिम्मतमा वृद्धि रहनेछ। शत्रुहरू परास्त हुँदा आफ्नो मन प्रसन्न समेत रहन सक्नेछ। मंगलबार र बुधबार भने रमाइलो यात्राको योगहरू समेत रहेको छ। यस समय नयाँ मानिसहरूसँगको सम्पर्क स्थापित रहन सक्ने देखा पर्दछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू हुन सक्नेछ। बिग्रिएको प्रेम सम्बन्ध पुनः सुधार हुँदै जान सक्ने देखा पर्दछ। यस समयमा लगानी बढाउनु परे तापनि आम्दानी पनि वृद्धि रहनेछ। सेयर कारोबारमा केही सकारात्मक रहन सक्ने सम्भावना रहेको देखिन्छ। हप्ताका अन्तिम दिनहरू पनि केही रूपमा अशुभ रहेका देखिन्छन्। बिहिबार, शुक्रबार र शनिबार तपाईँको काममा सोचे भन्दा बढी बाधा अडचन आउन सक्नेछ। एक्कासी कामहरू बिग्रने सम्भावना रहेको छ। अनावश्यक मनमा डर पैदा रहन सक्ने अवस्था सिर्जना रहनेछ। यस समयमा खानपिनमा ध्यान दिनुपर्नेछ। आर्थिक लेनदेन गर्दा विशेष सावधान अपनाउनु र साधनको प्रयोग गर्दा ध्यान दिनु राम्रो रहने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार, मंगलबार र बुधबारका दिनहरू सकारात्मक रहेको देखा पर्दछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल रहेको देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरू बौद्धिक क्षेत्रमा केही भ्रमका निर्णयहरू रहन सक्दछन्। आफ्नो मनलाई एकत्रित गर्नलाई निकै कठिन रहन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षमतामा केही रूपमा कमी आउन सक्ने योग रहेको देखिन्छ भने विद्यार्थी वर्गले अध्ययनमा सोचे जस्तो ध्यान दिन नसक्ने परिस्थितिहरू निर्माण रहन सक्नेछ। तर सन्तान वा प्रेम प्रेमिकाको चिन्तनले सताउन सक्नेछ भने बौद्धिक क्षेत्र कमी हुँदा परिणाम पनि केही रूपमा कमी हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। मंगलबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहनेछ। यस समयमा रोकिएका कामहरू पुग्नेछन् भने प्रतिस्पर्धाको क्षेत्रमा अग्रस्थान हासिल गर्न सकिने देखिन्छ। पुराना ऋण वा समस्याहरूबाट राहत मिल्न सक्नेछ भने सहयोगीका हातहरू फैलनेछन्। आफ्नो नेतृत्व क्षमतामा वृद्धि रहन सक्ने सम्भावना समेत रहेको छ र बौद्धिक तर्कबाट पनि विशेष लाभ उठाउन सक्ने देखिन्छ। हप्ताका अन्तिम दिनहरू अझ सकारात्मक रहेका छन्। यस समयमा आकर्षक प्रस्तावहरू आउन सक्नेछन्। व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। प्रियजनसँग यात्रा र भेटघाटले मन प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। पति पत्नीसँग राम्रो सम्बन्ध स्थापित रहन सक्नेछ। प्रेम सम्बन्ध प्रगाढ हुँदै जाने र व्यापारमा सफलता प्राप्त गर्न सक्ने योगहरू समेत रहेको छ। यस समयमा रमाइलो यात्राको योग समेत बन्न सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि मंगलबार र बुधबार र बिहिबार, शुक्रबार र शनिबारका दिनहरू सकारात्मक रहेको देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता सामान्य रहेको देखा पर्दछ। सुरुवाती दिनहरू नै तपाईको लागि अशुभ रहेका छन्। आइतबार र सोमबार तपाईको घरायसी झन्झट वा आमाको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्दछ। सानो कुराहरूमा विवाद बढ्ने, झगडाको परिस्थिति निर्माण हुने सम्भावना समेत रहेको देखिन्छ। काम गर्ने जाँगरमा कमी आउनेछ। घर, जग्गा वा सवारी साधनको किनबेचमा सावधानी अपनाउनु उपयुक्त रहनेछ। यो समयमा सञ्चित धनको क्षति रहन सक्नेछ। मनमा डर पैदा रहन सक्नेछ। अनावश्यक शरीर असहजीकरणको महसुस रहन सक्ने सम्भावना रहेको छ। मंगलबार र बुधबार परिस्थिति केही सामान्य बन्दै जानेछ। यस समयमा सृजनात्मक काममा सफलता पाउन कडा मेहनत गर्नुपर्ने देखिन्छ। सेयर वा जोखिमपूर्ण लगानीबाट टाढा रहनु या सावधानीपूर्वक गर्नु राम्रो रहनेछ भने मनमा नकारात्मक विचारहरू आउने भएका कारणले गर्दाखेरि मनलाई एकाग्र भएर ध्यान केन्द्रित गर्नु राम्रो रहने देखिन्छ। हप्ताका अन्तिम दिनहरू पनि अत्यन्त सकारात्मक रहेका छन्। यस समयमा तपाईँका शत्रुहरू पछाडि पर्नेछन्। तपाईँले बोलेको आफ्नो बोलीले प्रभुत्व जमाउन सक्नुहुनेछ। साहस र हिम्मतको वृद्धि रहन सक्नेछ। बोलेको कुरा लागू समेत रहन सक्नेछ। मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता कुनै पनि काम गर्नको लागि बिहिबार, शुक्रबार र शनिबारका दिनहरू उपयुक्त रहेको देखा पर्दछ।